नमस्कार, म ज्योतिषी हरिप्रसाद भण्डारी नेपाली ज्योतिष टिममा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। ज्योतिष एवं आध्यात्मिक शिक्षा सम्बन्धी जानकारीहरू हामी समय समयमा प्रस्तुत गर्नेछौँ। तपाईँले साप्ताहिक, मासिक राशिफलका साथै अन्य महत्त्वपूर्ण जानकारीहरू हेर्न सक्नुहुनेछ। आज म विशेष गरी तपाईँको जिज्ञासाको रूपमा रहेको धेरै मान्छेहरूले सोध्ने गर्नुभएको सपनामा हात्ती देख्दा के हुन्छ भन्ने जिज्ञासाको उत्तर लिएर उपस्थित भएको छु। वास्तवमा सपना हामी बेला बेला देख्छौँ, तर कुनै सपना विशेष अर्थ राख्ने खालका प्रवृत्तिका पनि हुन्छन्। त्यसकारणले हामीले जुन हाम्रो जीवनमा घटना, कुनै परिघटना आउने गर्छ, यसमा सपनाले पनि सङ्केत गरेको हुन्छ। त्यही सन्दर्भमा आज म हात्ती सपनामा देख्नुभयो भने के हुन्छ भन्ने सन्दर्भमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्नेछु। हात्ती सपना देख्नु भनेको सामान्यतया एकदम शुभ मानिन्छ। तपाईँको हात्ती देख्नु भएमा सामान्यतया तपाईँको घर परिवारमा सुख शान्ति बढ्ने अनि सन्तानले प्रगति गर्ने, सन्तानबाट सुख प्राप्त हुने लगायत धन सम्पत्ति वृद्धि हुने अनि कुनै काम बाँकी रहेको छ, तपाईँको अड्किरहेको छ भने त्यो काम पुरा हुने अर्थ लाग्छ। त्यसै गरेर कुनै सरकारी जागिरमा ट्राई गर्दै हुनुहुन्छ अथवा राज्य पक्षबाट बन्नुपर्ने केही काम बनेको छैन भने सपनामा हात्ती देख्नु भएमा तपाईँको पुरा हुनेछ। त्यसै गरी तपाईँको परीक्षाको रिजल्ट आउँदैछ अनि तपाईँ सपनामा हात्ती देख्नु भएमा पक्कै पनि तपाईँ सफल हुनुहुनेछ। यसमा सर्वप्रथम तपाईँ हात्तीमा सवार भएको अथवा हात्तीमाथि चढेर तपाईँ हिँड्नेको सपना देख्नु भएमा अत्यन्तै शुभ मानिन्छ। यसो गर्नु भनेको तपाईँले राज्य पक्षबाट पाउने सुविधा वृद्धि हुनु हो अथवा तपाईँलाई घर परिवारमा सुख शान्ति ऐश्वर्य वृद्धि हुनेछ, तपाईँको आँट साहस तथा पराक्रम बढ्नेछ र तपाईँका विरोधीहरू हेरेको हेरै हुनेछन् र तपाईँ सफल बन्न सक्नुहुनेछ। विशेष गरी राज्य पक्षबाट लाभ हुने कुरामा, नोकरीमा सफलता प्राप्त गर्ने कुरामा हात्तीमा सवार हुनु भनेको अत्यन्तै शुभ मानिन्छ। त्यसपछि तपाईँले दुईटा हात्ती अथवा जुन जोडी हात्ती हुन्छ, जोडी हात्ती देख्नु भएमा तपाईँको मनोकामना पुरा हुनेछ। यस्तो भएमा तपाईँले स्त्री जातिबाट तपाईँको स्त्री साथी होस् अथवा आमा दिदी बहिनीबाट तपाईँलाई अत्यन्तै राम्रो सुख प्राप्त हुन्छ। तपाईँको हरेक कार्यमा उहाँहरूको साथ र सहयोग प्राप्त हुन्छ अनि आफ्नो साथीसँग केही लेनदेनको व्यवहार छ भने पनि यदि तपाईँले जोडी हात्ती स्त्री पुरुष जुन दुइटै देख्नु भएमा तपाईँले स्त्री साथीबाट पाउने सुविधाहरू अथवा उहाँबाट पाउने सापट्टिक रकमहरू अथवा कुनै कुरा गुमेको थियो भने त्यो पाउने अवस्था हुन्छ। अनि स्त्री जातिले पनि जोडी हात्ती देख्नु भएमा कुनै केटा साथी अथवा पुरुष मित्रबाट सुख प्राप्त हुन्छ। कुनै काम अड्किरहेको छ, उहाँबाट लिनुपर्ने, उहाँलाई दिनुपर्ने अथवा व्यवहार अड्केको छ भने पनि यदि जोडी हात्ती देख्नु भएमा त्यो सम्पन्न हुन्छ, त्यो सिद्ध हुन्छ। अनि अर्को कुरा, हात्ती सपनामा विशेष गरी तपाईँ हिँडिरहनु भएको थियो र कुनै बाधा अडचन आइदियो, अगाडि कुनै वस्तु आइदियो, त्यस्तै गरेर कुनै पर्खाल अथवा पहाड आइदियो अनि त्यसलाई हात्तीले त्यो जनावरलाई, त्यो खराब कुरालाई अथवा अप्ठ्यारो कुरालाई, डरलाग्दो कुरालाई हात्तीले भगाउने काम गर्यो, तपाईँको अगाडिको पर्खाल भत्काइदियो अथवा पहाड भत्काएर तपाईँ फेरि सिधा बाटोमा हिँड्नुभयो, त्यो बाटो फेरि अगाडि बढ्न सक्नुभयो भने तपाईँका बाधा अडचनहरू भविष्यका हटेर जानेछन्। हात्तीले यसरी बाधा अडचन हटाउनु भनेको तपाईँका बाधा अडचनहरू यसरी नै हटेर जानेछन् र तपाईँ कुनै पनि कुरामा सफल र सिद्ध बन्न सक्नुहुनेछ। अब तपाईँ बाटोमा कतै हिँडिरहनु भएको थियो, त्यस्तो अवस्थामा बाटोमा हिँड्दै गर्दा हात्ती आएर तपाईँको बाटो छेकिदिने काम भयो अनि तपाईँलाई चाहिँ उसले डराउने, डर देखाउने, तर्साउने अथवा तपाईँ लखेट्ने काम गर्यो भने चाहिँ फेरि यसलाई शुभ मानिँदैन। यसले तपाईँका शत्रुहरू बढ्ने र शत्रुहरूले तपाईँलाई विपत्तिमा पार्ने, आफ्ना आफन्तहरूले तपाईँलाई परिबन्धमा पार्ने, लखेट्ने अथवा तपाईँका विरोधी गतिविधि गर्ने सम्भावना बढ्छ। तर तपाईँ यात्रामा हुँदै हुनुहुन्थ्यो, अगाडि हात्ती आएर फुलको माला अथवा कुनै कलश अथवा कुनै राम्रो कुरा हात्तीले गरेमा अथवा तपाईँलाई स्वागत गरेर हात्ती खुसी भएमा भने फेरि तपाईँलाई राज्य लाभ अथवा सुख प्राप्त हुन्छ, राज्य पक्षबाट हुने कामहरू पनि सम्पन्न हुन्छन्। तर तपाईँलाई डराउने, तर्साउने अथवा तपाईँलाई चाहिँ डर लाग्ने गतिविधि भएमा तपाईँलाई हात्तीले खेदायो भने पक्कै पनि शत्रुहरू तपाईँभन्दा बलिया हुन्छन् भन्ने अर्थ लाग्छ। यसपछि अर्को महत्त्वपूर्ण पोइन्ट रहेको छ, यदि हात्तीले तपाईँले कुनै संरचना बनाउनु भएको थियो त्यसलाई भत्काइदिएमा, तपाईँले गर्नुभएको कामलाई भत्काइदिएमा त्यसलाई अशुभ मानिन्छ। जस्तै तपाईँको घर आएर सपनामा हात्तीले भत्काइदिएमा त्यो अशुभ हो। यसले गर्दा तपाईँको परिवारमा कलह बढ्ने अनि परिवारमा रोग दुख बिमार बढ्ने खालको अवस्था हुन्छ भने तपाईँका शत्रुहरू तपाईँभन्दा बलिया भएर तपाईँलाई आक्रमण गर्न सक्नेछन्। घर हात्तीले भत्काउनु राम्रो होइन। समग्रमा तपाईँले के बुझ्नु पर्यो भने हात्ती आएर तपाईँलाई स्वागत गर्छ, हात्ती खुसी हुन्छ अथवा तपाईँ अगाडि भएको कुनै कुरालाई भत्काइदिन्छ भने त्यो अत्यन्तै शुभ फल प्राप्त हुने सङ्केत हो। अगाडि कुरा आएर बाधा विघ्न बाधा हटाएको मानिन्छ। तर यदि तपाईँलाई नै आएर हात्तीले दुःख दिन्छ, तपाईँ घर भत्काइदिन्छ, तपाईँलाई बाटो छेक्छ, तपाईँलाई लखेट्छ भने चाहिँ अशुभ मानिन्छ र यसले गर्दा तपाईँको आउँदो केही समय नकारात्मक बन्न सक्छ। र तपाईँलाई यसरी हात्तीले दुःख दिएको सपना अथवा हात्तीले स्वागत गरेको सपना जुनसुकै सपना देख्नु भए पनि तपाईँले त्यो दिन बिहान उठेर भगवान श्री गणेशको पूजा आराधना गर्नुभएमा तपाईँको शुभ सपना छ भने पनि त्यसमा वृद्धि हुन्छ, फल वृद्धि हुन्छ। र तपाईँलाई हात्तीले खेदाएको छ अनि तपाईँको घर भत्काइदिएको छ, तपाईँको संरचना भत्काइदिएको छ भने चाहिँ तपाईँले गणेशको पूजा आराधना गर्नुभएमा त्यसो ठुलो तपाईँलाई क्षति हुन पाउँदैन। हजुर, मैले यहाँहरूले नै बढी सोध्ने जुन जिज्ञासा रहेको थियो यसैबाट आज हात्ती सपनामा देख्दा के हुन्छ भन्ने बारेमा मैले महत्त्वपूर्ण जानकारी प्रस्तुत गरेँ। तपाईँले सपनामा हात्ती देख्नुभएको छ अथवा हात्तीले के गरेको देख्नुभएको छ, कृपया आफ्नो मत कमेन्ट गर्नुहोला र हामी उपयुक्त तरिकाले यहाँको जुन सपना अनुसार विश्लेषण गरेर कमेन्टमा उत्तर पनि पेश गर्नेछौँ। यो भिडियो हेर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। यहाँको समय शुभ रहोस्। हामी यस्तै सपना सम्बन्धी अन्य महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।